शुभ प्रभात। म यहाँहरू समक्ष नयाँ संसारको अन्तिम अध्याय, जहाँ सिनिची यामामोटोजीले अमेरिकाका विभिन्न ठाउँहरूमा डिस्ट्रिक्ट स्थापनादेखि उहाँले गर्नुभएका कोसेन्डुफुका क्रियाकलापहरू र सदस्यहरूलाई दिनुभएको मार्गदर्शन लिएर आइपुगेकी छु। आज म सान फ्रान्सिस्कोमा नयाँ डिस्ट्रिक्ट गठन गरेर अमेरिकाको नयाँ भविष्यको सुरुवात गर्न चाहन्छु। 2 दिन अगाडि हवाईमा डिस्ट्रिक्ट गठन गरियो, तर अमेरिकी महाद्वीपमा यो डिस्ट्रिक्ट पहिलो हुनेछ। सदस्यहरू सबैले हर्ष उल्लासले प्रशंसा गरे। सिनिचीले नयाँ लिडरहरूको परिचय दिनुभयो। सान फ्रान्सिस्को डिस्ट्रिक्ट लिडरहरूलाई परिचय गरिसक्नु भएपछि नेभादामा पनि डिस्ट्रिक्ट गठनको घोषणा गर्नुभयो। जर्ज ओलिभर त्यस डिस्ट्रिक्टको प्रमुख हुनुभयो अनि यासुको ओलिभर महिला वर्ग डिस्ट्रिक्ट प्रमुख हुनुभयो। त्यहाँ जम्मा 2-3 जना मात्र सदस्यहरू थिए, तर तपाईहरू आश्चर्यचकित हुनुभयो होला, किन यति थोरै संख्याका सदस्यहरूमा पनि डिस्ट्रिक्ट गठन गरेको होला भनेर। मेरो यो पाइला भविष्य बनाउनको लागि हो। डिस्ट्रिक्टले हाम्रो क्रियाकलापहरूलाई अगाडि बढाउने कार्य गर्दछ। तसर्थ यसले प्रत्येक व्यक्तिहरूलाई एक अर्कासँग नजिकाउँछ पनि। साथै यसले हाम्रो दैनिक क्रियाकलापहरूलाई पनि सहयोग पुर्याउँछ। तपाईहरू भन्न सक्नुहुन्छ कि हाम्रो विश्वास र आस्थाको केन्द्रबिन्दु नै डिस्ट्रिक्ट हो र यसभित्रबाट नै हामी अघि बढ्न सक्दछौँ। यदि हामीले सोका गाक्काईलाई बगैँचासँग तुलना गर्यौं भने प्रत्येक डिस्ट्रिक्ट एक फल र फूलसँग मिल्दछ, जबकि फल र फूलले तपाई प्रत्येकको प्रतिनिधित्व गर्दछ। जसरी रुख बिना त्यहाँ फल र फूल हुँदैन, सबै कुराहरू रुखमा नै निर्भर रहे जस्तै गरी सोका गाक्काईको वास्तविक आधार प्रत्येक डिस्ट्रिक्ट हो। एक व्यक्तिले यो पनि भन्न सक्दछ कि डिस्ट्रिक्ट आफै एक सोका गाक्काई हो। जब डिस्ट्रिक्ट गठन हुन्छ तब कोसेन्डुफुका कार्यहरू पूर्ण रूपमा कार्यात्मक हुन सक्दछ। नेभादा एक ठूलो राष्ट्र हो। यो भूमि भविष्यका असीमित सम्भावनाहरू बोकेको धनी भूमि हो। त्यसकारणले अहिले जम्मा 2 लिडरहरू मात्र भए तापनि डिस्ट्रिक्ट गठन गरिएको हो। अबदेखि 10 वर्ष बाँच्नुहोस्। म पूर्ण रूपमा विश्वस्त छु कि यहाँहरू दुईजना श्रीमान श्रीमती ओलिभरले यसलाई नडगमगाइकन अगाडि बढ्नुहुनेछ। अध्यक्ष तोदा जसरी जेलबाट निस्केपछि आफू एकल कोसेन्डुफुको लागि अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप सोका गाक्काई सदस्यहरू हुर्काउनुभयो र 1.5 मिलियन घर परिवार 15 वर्षभित्र पूरा गर्नुभयो। त्यसैले म यहाँहरू दुवैजनालाई विनम्र अनुरोध गर्दछु, तपाईहरू दृढ सङ्कल्पका साथ एक्लै उभिनुहोस्। ल अफ ब्यानरलाई बोकेर यो नेभादाको विशाल भूमिमा उभिनुहोस्। धेरै तन एक मनको भावनामा आधारित भएर भन्नुभयो। जब उनीहरू सहरदेखि टाढा जाँदै थिए, सान फ्रान्सिस्को खाडी उनीहरूको दाहिनेतिर उत्रियो। चाँडै नै गोल्डन गेट ब्रिजको उत्कृष्ट रेड टावर उनीहरूको दृश्यमा आइपुग्यो। नजिक पुग्दा यसको अग्लो संरचना उनीहरूको माथि खडा भएको देखिन्थ्यो। समूहले नजिकैको सानो पार्कमा छोटो विश्रामको लागि रोक्ने निर्णय गर्यो। उनीहरू कारबाट बाहिर निस्केपछि उनीहरूले पुलमा प्रयोग गरिएको सस्पेन्सन केबलको एक भाग प्रदर्शन गरिएको देखे। यद्यपि केबल आफै मोटो भए पनि प्रत्येक एउटा तार एकदम पातलो छ। कस्तो अद्भुत छ कि यसले पुललाई थाम्न सक्छ, काचु कियोहाराले अचम्मित हुँदै व्यक्त गरे। आफ्नो सम्झौतालाई अङ्कित गर्दै सिनिचीले त्यसपछि युकीको ग्लेमोर र चियोको टेलरलाई सम्बोधन गर्नुभयो, जसलाई सान फ्रान्सिस्को डिस्ट्रिक्ट प्रमुख एउटा डिस्ट्रिक्ट महिला डिभिजन प्रमुखका रूपमा नियुक्ति गरिएको थियो। यो सत्य हो कि एउटा तार धेरै बाक्लो हुँदैन, तर जब ठूलो सङ्ख्यामा सँगै जम्मा हुन्छन् त्यसले अविश्वसनीय शक्ति प्रदर्शन गर्दछ।
यो इताई दोसिन धेरै तन एक मनको एकता जस्तो देखिन्छ। सोका गाक्काईमा पनि यद्यपि प्रत्येक व्यक्तिको शक्ति सानो हुन सक्छ र जब त्यो शक्ति एकसाथ जोडिन्छ र सदस्यहरू दृढ रूपमा ऐक्यबद्ध हुन्छन्, उनीहरूले अकल्पनीय शक्ति प्रदर्शन गर्न सक्दछन्। एकता नै शक्ति हो। इनाई सेन्सेद्वारा अमेरिकाको विभिन्न ठाउँमा डिस्ट्रिक्ट स्थापना र कोसेन्डुफुका विस्तारहरूका क्रममा सदस्यहरूलाई दिनुभएको मार्गदर्शनहरूको साथ यो नयाँ संसारको अध्याय यहीँ समाप्त भएको जानकारी गराउँदछु। यसपछिको अध्याय गोल्डन अटम सुनौलो शरदको लागि बिजेन दाईलाई अनुरोध गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु र न्यू ह्युमन रेभोल्युसनलाई सुन्ने र पढ्ने कार्यलाई जारी राख्नु हुनेछ भनी अपेक्षा पनि गर्दछु। धन्यवाद।